दर्शकबिन नमस्ते। यति बेला म दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 2 मा रहेको यी जनकल्याण मावि सिमसुन्दरपुरमा आएको छु। यो विद्यालय देशकै तेस्रो हुन सफल भएको विद्यालय हो, तर यति बेला ताला लगाइएको छ, बन्द छ। आसपासमा रहेका गाउँपालिकाहरूले भित्रभित्रै खोलिसक्नु भएको छ, कतिपयले देखाएर पनि खोल्नु भएको छ। यहीँ हाम्रै तुलसीपुरमा भएको यो सटेको सेन्टर विद्यालय छ, जो देशकै पहिलो भएको थियो। त्यहाँ धमाधम भर्ना सुरु भइराखेको छ। त्यो पनि इक्जाम लिएर मात्रै भर्ना गरिन्छ। पछिल्लो समय सरकारी विद्यालयमा विद्यार्थी हुँदैनन्, खोसाखोस गर्नुपर्ने छ। यिनी विद्यालयहरू मर्ज हुने अवस्थामा छ, तर पनि तुलसीपुरमा रहेको सेन्टरले भने इक्जाम दिएर मात्रै भर्ना गरिरहेको छ। एउटा नमुना विद्यालय छ। अनि हाम्रो यो शान्तिनगरमा भने यो पनि देशको तेस्रो हुन सफल भएको विद्यालय हो। यति बेला तपाईँहरूलाई लाग्न सक्छ फेरि शान्तिनगरमा धेरै विद्यालयहरू छन्, यहाँ मात्रै किन त भन्दा हो, शान्तिनगरमा थुप्रै विद्यालयहरू छन्, तर शान्तिनगरलाई एउटा चिनाउन यो विद्यालयले एउटा अहो भूमिका खेलेको थियो। देशमै तेस्रो हुन सफल भएको थियो। हाम्रै गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत र यहाँका प्रिन्सिपल निमबहादुर सर काठमाडौँ गएर सम्मानपत्र बुझ्नु भएको थियो। तर अहिले यो विद्यालय हेर्नुहोस्, यहाँ बन्द छ। मलाई दुःख लाग्यो, सुनसान छ। कम्तीमा पनि यस विद्यालयमा पढाउने सरहरू 40भन्दा माथि हुनुहुन्छ होला, सर म्याडमहरू सबैजना त उहाँ पुग्नु भएको छैन होला। उहाँ आन्दोलनप्रति मेरो कुनै पनि केही आपत्ति होइन, माग तपाईँका जायज छन् भने पुरा होलान्, बिस्तारै होलान्, तर पनि यहाँ पढ्ने विद्यार्थीहरूको सबै आर्थिक सम्पन्न भएकाले पढाउँदैनन्। तिनीहरूलाई पनि कमसेकम यो भर्ना अभियान गरिदिएको भए, भर्ना सुरु गरिदिएको भए, चार पाँचजना सरहरू बसेर लिइदिएको भए त हुन्थ्यो नि। म यो बाटो हिँड्दै गर्दा अझ मलाई दुःख कहाँनिर लाग्यो भने मैले गेट खोलेको देखेँ, सानो गेट, अनि भित्र पनि खोलेको देखेँ। ओहो, हाम्रो शान्तिनगरमा पनि विद्यालय खुलेछ नि त, भर्ना सुरु भएछ भनेर मलाई खुसी लागेर भित्र गएर बुझ्दा चार पाँचजना सरहरू बस्नुभएको छ। भर्ना सुरु होइन, मजाले कुर्सीमा बस्नु भएको छ, आनन्द छ। किन पढाउनु पर्यो? सरकारले पनि यो अवधि जो तालिम, यो उहाँको आन्दोलन छ, आन्दोलन अवधिभरिको भने पैसा कटौती गर्नुपर्छ जस्तो लाग्छ मलाई। फोकटमा बसेर नारा जुलुस गर्दैमा तलब खाइदिने सक्दिने। अनि स्थानीय सरकार पावरफुल भनेको स्थानीय सरकार हो। गाउँपालिकाले चाह्यो भने गर्न सक्छ, सबै अधिकार त गाउँपालिकालाई छ। अनि देशमै तेस्रो आएको स्कुललाई अझ बनाउनु पर्दैन, तेस्रोबाट दोस्रो पहिलो बनाउनु पर्दैन, त्यो दायित्व होइन। गाउँपालिका अध्यक्षले पनि यस विषयमा चासो नलिएको देख्न सकिन्छ। यो मेरो मात्रै भनाइ होइन, आम जनताको यति बेला गुनासो छ। सँगसँगै हाम्रा जनप्रतिनिधिहरू कति हुनुहुन्छ, उहाँको संस्थागत विद्यालयमा सेयर पनि छ, त्यो बिस्तारै बाहिर आउला। अनि कतिपय सरहरू यही विद्यालयमा पढाउने हुनुहुन्छ, अन्यमा पढाउने हुनुहुन्छ होला, उहाँहरूको संस्थागत विद्यालयमा विद्यार्थी माग्न जानुभएको छ। उहाँ त मस्ती छ नि, यो विद्यालय बन्द छ। कतिपयले यहाँबाट अहिले प्राइभेट विद्यालयमा महँगो शुल्क तिरेर भए पनि लेखाउँदै हुनुहुन्छ, तर यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने मात्रै हो। देशमै तेस्रो हुन सफल भएको विद्यालयले त खोल्ने हिम्मत गरेको छैन भने अन्य विद्यालयलाई त किन खोल्नु पर्यो त? यस्तो छ देशको अवस्था।